वाह, कति हरियाली देखिएको, आमामा हेर्नु त। ल मैले चाहिँ यतातिर गाह्रो लगाउँदैछु, निकै माथि गइसकेको छ गाह्रो। कहाँको टोलीहरू नि यस्ता राजनीति लाएर हो क्या, अहिले त टोलीहरू त भक्काभक। ल हेर्नु नि कस्तो यो कस्तो बवाल छ यो घर, हेर्नु त, कस्तो च्याट्ट मिलेको यो घर पनि। ल हेर्नु यस्तो निश्चल पानी छ यहाँ, यो माथि कुनै पोल्युसन छैन क्या, माथिबाट आएको यो पानीहरू होइन, त्यो फोहोर भन्ने छैन क्या, एकदम क्लिन शुद्ध क्या, त्यो जुन अर्ग्यानिक हुन्छ नि प्योर वाटर क्या, यस्तो पानी चाहिँ यत्तिकै वेस्ट गइरहेछ है। यो पानीलाई कति ठाउँमा चाहिँ पुऱ्याउन सक्ने हो भने ल हेर्नु, अब कति ठाउँमा चाहिँ यस्तो पानीको अभाव भइरहेको छ। यो पानीलाई चाहिँ सिँचाइमा गर्न नसके पनि यसलाई खानेपानी त बनाउन सकिन्छ नि। खानेपानी चाहिँ कति हाहाकार छ ठाउँ ठाउँमा। यो पानी चाहिँ यो चाहिँ एकदमै हाइटमा छ यो ठाउँ चाहिँ, यो चाहिँ एकदमै हाइटमा छ होइन। यो हाइटमा भएको चाहिँ यसलाई चाहिँ यो पानीलाई त माथि टपबाट आएको यो पानीलाई त एउटा तलतिरको सहरहरूमा त लान सकिन्छ नि त, छैन, सदुपयोग छैन, योजनाहरू छैन, के गर्ने? सरकारको धन अब कता छ कता छ थाहा छैन। यस्तो पानीहरू यत्तिकै बोकेर गइरहेको छ, पानी खानु अब पाएको छ जानु पऱ्यो भनेपछि गाह्रो छ, गाह्रो छ क्या। तर जे होस् हामीले चाहिँ आफ्नै घरको स्रोत साधन प्रयोग गरेर हामीले चाहिँ आफ्नै घर नजिकैको पानीले, योभन्दा हाम्रो चाहिँ अलि माथिपट्टि छ त्यो घरको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ युज गरेर युटिलाइज गरेर चाहिँ होइन, त्यो चाहिँ हामीले आफैले त्यसलाई चाहिँ मर्मत गर्न पर्ने आफै गरिन्छ। सरकारबाट छैन कि केही छैन कि सरकारबाट, हामीले आफैले नै त्यो चाहिँ गरेर चाहिँ हामीले चाहिँ गरिन्छ। त्यस्तै हो। अब हाम्रो चाहिँ नेपाल सरकारले पनि अलिकति ठाउँ ठाउँमा यस्ता यस्ता सानो सानो कुराहरूलाई चाहिँ ध्यान दिने भए कति हुन्थ्यो होला भन्ने जस्तो लाग्छ है। त्यो हो नि। ल हेर्नु, ल हेर्नु, यस्तो छ होइन, पानीको असुविधा चाहिँ छैन क्या हाम्रो गाउँमा। फेरि भन्नुहुन्छ भने यो समय फेरि बर्खामा भने हिउँदो, एकदम हिउँद लागिसकेर धुलो माटो उडेर चाहिँ उस्तै परे मुहानहरू, पानीका मुहानहरू पनि सुकेर चाहिँ ठन्डामा परिसक्ने अवस्था छ। तर यो हाम्रो ठाउँमा चाहिँ यता यता ठुला ठुला खोला बगेका छन्, मूलबाट निक्लेको प्योर पानी भनेपछि गाह्रो छैन त नि। अब म चाहिँ काममा हिँडेको, यो चाहिँ मिदु गाउँ हो, हेर्न सक्नुहुन्छ यहाँ पनि निकै घरहरू छन्। एक्चुली भन्नुपर्दा म चाहिँ काममा हिँडेको, त्यहाँ पारिहरू दिदीकोमा चाहिँ काममा लागिएको छ, हामी दाजुभाइ मिलेर त्यहाँ चाहिँ काममा हिँडेको। यस्तै छ हजुर। अब गाउँघरमा बसेपछि अब पाएको यसो अलिअलि काम पनि अब गर्नै पर्ने होइन, त्यस्तो रोजगार छैन। अब विदेश नै अब पलायन हुने चाहिँ योजना मैले पनि गरेको छु। अब यहाँ बसेर धेरै बसेर काम छैन कि हजुर, किनकि अब फ्यामिली परिवार भइसकेको छ। अब फ्यामिली परिवारलाई त्यसो अलिअलि त गर्नु पऱ्यो, पछि दुख बिमार लाग्ला, बिमार होला के होला, सेभिङ गर्नु पऱ्यो। अब यहाँ बसेर सेभिङ छैन के छैन, अब खाना लाउँदा पनि अब राम्रोसँग उस्तो पनि नपुग्ला जस्तो अवस्था छ, भनेपछि विदेश जानु पर्दैन त। त्यस्तै छ हजुर, गाह्रो छ, मलाई गाह्रो छ। दिन चाहिँ आज राम्रै भएको छ। ओह, अब गाडीहरू छैनन्, चलेका छैनन् गाडीहरू, त्यस्तै छ। अब गर्न खोजे पनि चल्दैनन्। म चाहिँ काममा आइपुगेँ क्या, हिजो काम त्यति गरिसकेको छु, ढोका सोका राखेर। ओ यता हल्ला गर्ने को हो, यता हल्ला गर्ने सानो मान्छे के त्यो आलु पकाउनु लाउनु भएको? ओ यो त फेरि दिदीले कोदो सुकाएर हेर्नु त कति हेर्नु, अर्ग्यानिक कोदो यस्तो छ, गजब छ है। ए ल आऊ आऊ आऊ, ल आऊ आऊ ल आऊ।
एक दिन दुई दिन भयो भने बस्छ है बा।
अँ बस्छ बस्छ,
ए ल
दुध खाँदैन ल
ल, यी दुध खाऊ त यहाँ, दुध पसिना खाऊ ल, खाऊ दुध, दुध खाऊ ल यहाँ खाऊ, यी खाऊ त।
पसिन। ल मैले चाहिँ यतातिर गाह्रो लगाउँदैछु, निकै माथि गइसकेको छ गाह्रो, निकै गजब भएको छ गाह्रो। यो चाहिँ मैले लगाएको। ल अब चाहिँ खाजा खाने भन्ने कुरो आयो, खाजा नि खानु पऱ्यो, अब काम पनि गरे अनुसार। दाइहरूले चाहिँ त्यतिर लगाउँदैछन्।
निकै उठ्यो आज त आमा होइन त। मैले लगाएको गाह्रो कस्तो रहेछ कमेन्ट गर्नु होला कृपया। ल अब खाजा खानु पर्यो। ओहो यता त खाना रेडी भइसकेको छ त हाम्रो फुपूले। अझ त हाम्रो फुपूको हातबाट खाना पाइने भयो ल। ए यतातिर त बिजी हो दिदी, उता जानुपर्ने भयो। कहाँको टोलीहरू नि यस्ता राजनीति लाएर हो क्या अहिले त टोलीहरू त भक्काभक राजनीति लाएर क्या। ल हुँदैछ गाह्रो च्याट पारिएको छ हामीले यहाँ। मैले चाहिँ यता अगाडि आउँदैछु, काकाले चाहिँ उता आउँदै हुनुहुन्छ। आजलाई चाहिँ हामीले चाहिँ काम छोडियो। अब यतिसम्म चाहिँ गरियो आज हामीले, हेर्न सक्नुहुनेछ। गाह्रो चाहिँ यति लगाइयो। अब टाइम पनि अब हुने लाग्यो, अब घरतिर लाग्नुपर्छ। ए बाले चाहिँ गजबसँग चाहिँ नाति खेलाउँदै हुनुहुन्छ। जो भनिदिउँला नि, जो भनिदिउँला नि, जो भनिदिउँला नि, झलीको तिम्रो याद हलीको हिमाल भन्दा नि। उकालोमा सासै फुलो गीत गाएको त कोही कोही बेला एकदम गीत गाउन मन लाग्छ कि मलाई चाहिँ। त्यो हुँदा चाहिँ के हो नि हजुर, गाउँघरमा हिँड्दा यसो वनपाखामा हिँड्दा कोही कोही बेला यसो गीत गाउन मन लाग्ने त नि, खासै राम्रो त छैन स्वर त, र पनि यसो हल्का रमाइलो। हेर्नु त कस्तो बवाल बवाल घरहरू छ हो त्यो घर हेर्नु। अनि अरू नै एउटा घर देखाउँछु म तपाईँलाई। ल हेर्नु नि यो कस्तो बवाल छ यो घर हेर्नु त, कस्तो च्याट्ट मिलेको क्या घर पनि। म पुग्नु पनि फेरि पारी हो, हो त्यो मेरो घर हो त्यो माथिपट्टिको। के गर्ने अब काम पाएपछि अब टाढै भए पनि हिँड्नु पर्ने होइन, त्यस्तै छ। अब के गर्ने अब काममा त हिँड्नै पर्ने, विदेशै गयो त अब जे हुन्थ्यो हुन्थ्यो होइन, आफ्नो घर काम बसेपछि काम पनि गर्नुपर्ने हजुर। त्यसैले चाहिँ गजबै छ, ठिकै छ, गाउँघरमा दिनहरू राम्रै भइरहेको छ, आफ्नो जीवनशैली पनि राम्रै बितिरहेको छ, खुसी नै छु म। हाम्रो पुसाइ चाहिँ बाख्रा, ए बाख्रा त हेर्नु त कुँडो लाएर कहाँ पसेछ यसरी हे बाख्रा त। त्यही त नि, ल हेर्नु त ए भित्र अझै पनि कति मेहनत गर्नुहुन्छ, बाख्रा चराउनुहुन्छ हेर्नु त। ए बाबु तिमी पनि गइथ्यौ, हेर्न सब कुरोमा हेरौँ न ए भगवान्। ए जाऊ जाऊ तिमी जाऊ। ए हेर्नु त मैले अहिले कत्रा कत्रा भारीहरू दाउराको भारीहरू ल्याएछ बिचरा। ओहो ल हेर्नु, ओहो यो भारी त मैले पनि सक्दैन होला क्या। ए भगवान् कति ठुल्ठुलो भारी लिएको दाउराको नि। हजुर के छ राति पर्नु लाग्यो हेर्नु त, पानी त गएको गऱ्यो है। अब यो धारोलाई नबनाइ भन भरे, ए सरी भोलि बिहान। अहिले त अब थाकेर आइएको छ कामबाट है। ओ तपाईँहरूलाई नि अब हुल्दिने हो कि अहिलेसम्म च्यापेर च्यापेर गर्ने चाहिँ सकिएको छैन। ओ मैया वा कति हरियाली देखिएको आमामा होइन त। मैले चाहिँ सागसब्जी पनि बनाएको छ, घरको काम पनि गरेको छ बिचरा है। त्यत्रो त्यत्रो दाउराको भारी बोकेको छ। हामीले पनि गरिरहेको छ, तर हामीले गर्नु र उनीहरूले गर्नु अलिक फरक हुन्छ। उनीहरू घरमा लाथालिङ्गे काम हुन्छ, हाम्रो फेरि अब एक लाख ट्याक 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 गऱ्यो खालास। तपाईँहरूको पनि काम भयो यसो यसो लेखपढ गर्नुहुन्छ कि तपाईँहरू नि यसो अलिकति? ए तेरी जे पनि नबोला है भाइ, तिमी गाला खाउला। ल ओ त्यहाँ बाख्रा फुस्केछ। ए सरी, ए।